कविता एक देशको घर, कवि रसिकराज। बाका हत्केलाका ठेलाहरू बही खातामा चढाएर आमाको ओठहरूले तमसुकमा छाप लगाई खरले छोपेको घरको लाल पूर्जा महलको सन्दुकमा बुझाएर आफ्ना भर्खरै रेखा बसेका कलिला जुङ्गाका रेसाहरू साहुकोमा थोरै भाउमा बन्धक राखेर एउटा देश जस्तै मान्छे गाउँका केही थान भोकहरू काखी च्यापेर परदेश पसेथ्यो। त्यसै दिनदेखि जुनले धरतीको चौकीदारी घामलाई सुम्पनु अघि आमाले लिपपोत गरेको गोबर माटोको मगमगाहटमा किरणहरू आला बिहान पोखिदिन्छन्, तर त्यो बिहान कहिल्यै पोखिएन आमाको अनुहारमा। मलखातबाट बा बल गरेर मल ओसारिरहन्छन् खेतमा, फलाउँछन् बन्दा काउली र टमाटरहरू, फुलाउँछन् हजारी सयपत्री र गुलाबहरू, तर मल बोकेर परेका हत्केलाका ठेलाहरू न कहिले फुले न कहिले मगमगाए। कुनै समय त्यति खस्रो थिएन आमाको अनुहार। एउटा लालुपाते फुल थियो रे, जो काखमा छत्ताछुल्ल पोखिदिन्थ्यो रातो मुस्कान, जसरी शशी धरतीमा उज्यालो मसी छरिदिन्छ, र आमा त्यही मुस्कानले रङ्गाउँथिन् आफ्ना ओठहरू, जसरी आकाश सजाउँछ हर रात आफ्नो सिउँदो ताराहरूले। कुनै समय पर्दैनथे बाका हत्केलाहरूमा ठेला, लाग्दैन थियो पाइतालाहरूमा ठेस। एउटा कोदालो थियो रे, जो खनिरहन्थ्यो जिन्दगीको बाँझोबारी, सम्याइरहन्थ्यो दुःखका डल्लाहरू, जसरी मिलाइरहन्छन् बतासहरू अमूर्त बादलका थुम्काहरूलाई। एउटा गोरेटो थियो रे, जो बोकेर ल्याइरहन्थ्यो घरसम्म आफ्नोपन बोकेका पैतालाहरू, जसरी चराहरू ल्याउँछन् एक एक त्यान्द्रो खर गुँडसम्म। त्यसै गरी जसरी एक कालो साँझमा हुलाकीले ल्याउँथ्यो काखी च्यापेर कात्रो जस्तै सेतो खाममा रातो धागोले बेरेर छोराको मृत्युको निलो खबर। अब बाँकी एउटा गाउँ छ, एउटा आँगन छ। खरेटोको स्पर्शले त्यही आँगनमा बनेका अमूर्त रेखाहरू छन्, जहाँ एक जोडी भँगेरा बटुलिरहेछन् जिन्दगीका ससाना अंशहरू, कनिकाहरू, खुसीहरू। चिरबिर चिरबिर बचेराहरू सुसेलिरहेछन् बेल्लुरको वृक्षबाट आत्मीयताको भाका, तर वर्षौंदेखि त्यही आँगनको अन्त्यमा झोक्राइरहेको छ एउटा उदाङ्गो घर।